आदरणीय दर्शकवृन्द, बौद्ध सञ्चार टिभीको प्रस्तुति धर्म संस्कृति संस्कार सुसंस्कार सभ्यता सुशासनको मूल बाटो कार्यक्रम अमृतवाणीलाई लिएर आज पनि उपस्थित भएको छु म अच्युत प्रसाद पौडेल। त आज पनि म गङ्गा दशहराको पावन सन्दर्भ चर्चा गर्नेछु र गङ्गासँग हाम्रो जीवनीको प्रत्यक्ष सरोकार के छ र हाम्रा तमाम 6000 भन्दा बढी नदी नालाहरू जो खेर गएको अवस्था छ। हामी लगभग चाहिँ नि अब यो कलियुगको आरम्भको करिब करिब 5000 चान्चुन वर्ष व्यतीत भइरहँदाखेरि नदीको प्रदूषित अवस्था, प्रदूषित अवस्थालाई नै पाप भन्ने धर्मशास्त्रको वचन, यसलाई संक्षेपमा चर्चा गर्दै सकेसम्म यहाँहरूलाई आज म रुरु क्षेत्र रिडी अथवा दामोदर कुण्ड अथवा यो नदीको शिखर भाग, शिवगङ्गाको स्रोत भाग गोसाइकुण्ड अथवा भनौँ विष्णु गङ्गाको स्रोत भाग दामोदर कुण्ड अथवा भनौँ मुक्तिनाथ जोमसोमतिर कागबेनीतिर पनि लग्छु। यहाँलाई समय रहेमा चर्चा गर्दै जाँदाखेरि यो शुष्क कण्ठ ग्रीष्म ऋतु हामीलाई निकै तातो महसुस पनि भएको छ। अहिले पानीको कुरा गर्दा मात्रै पनि हाम्रो शीतलता अनुभूति हुने अवस्था छ। यति सङ्कटमा छौँ अहिले हामी कि चाहिँ पानीको स्रोत हिम चाहिँ श्रृङ्खला हामीसँग भएर पनि अब हामीले पानीको सदुपयोग गर्न सकेका छैनौँ। पानी नै हाम्रो जिन्दगानी, त्यो पनि हाम्रो बिर्सिएको अवस्था छ। पानी र जीवन त्यो पनि हामीले बिर्सन लागेको अवस्था छ। हाम्रा पुर्खाले सागर देखे, नदी देखे, ठुल्ठुला तलाउ देखे, हामीले सामान्य कुवा पनि लगभग देख्न छोड्यौँ र हाम्रा सन्ततिले अब 1 लिटरको पानी देख्न थालेका छन् अथवा बढीमा 19 लिटरको जार देख्न थालेका छन्, त्यसैभित्र समुद्र देख्न थालेका छन्। यद्यपि समुद्र तटमा रहनेहरू व्यापार वाणिज्यका लागि धेरै धनी र धनाढ्य होलान्, राजनीतिक विभाजनमा धेरै देशहरू र हामीले त्यो अवसर हामीले प्राप्त गरेका छैनौँ होला, तर समुद्रको जल त पिउन योग्य हुन्न। पिउन योग्य जल भनेको त ढुङ्गाबाट घर्षण हुँदै हुँदै आएको, वृक्ष लता लहरामा स्पर्श गरेको अनि ती जलचरहरू पनि रहेको अथवा हिमाच्छादित हिउँबाट निश्रित भएको पानी नै हो पिउने त। अब पानीको चर्चा गर्न लाग्दाखेरि तमाम दुई चारवटा श्रृङ्खलाहरू जान सक्छ। यति हो कि जहाँ नदी, जहाँ चाहिँ नि पानीको स्रोत भाग, जहाँ चाहिँ नि यो मानव सभ्यताको उदय चाहिँ नि पानीकै नदीकै छेउछाउबाट भएको छ। इन्डस भ्यालीको कुरा गर्नुहोस् अथवा संसारकै आर्थिक राजधानी अमेरिकाको न्युयोर्क सहरको कुरा गर्नुहोस् वा चाइनाको सङ्घाई अथवा चाहिँ गर्नुहोस् अब तमाम चाहिँ नि भनौँ विश्वका प्रचलित सहरहरू, एसियाकै ढोका थाइल्यान्डको कुरा गर्नुहोस्, ब्याङ्कक नदीकै आसपासमा छ। अब तमाम यो सबै सहरहरू र चाहिँ नि हाम्रै कुरा गर्नुपर्दाखेरि पनि हाम्रो प्रसिद्ध सहर काठमाडौँ बन्नुभन्दा पहिले हाम्रो चौदहबाट पानी काटेर यो सहर व्यवस्थित गरिएको हो, बस्ती बसालिएको हो। पवित्र यहाँ चाहिँ नदीहरू कति छन् यसको श्रृङ्खला चर्चा हामीलाई यादै छ। र अन्य सहरहरू जो अति विकसित सहर भनेको चाहिँ नि विराटनगर भन्नुहोस् वा राजविराज भन्नुहोस् अथवा धरान भन्नुहोस् अथवा झापा अथवा चाहिँ भन्नुहोस् तपाईँले जोमसोम अथवा पोखरा अथवा चाहिँ नि म्याग्दी भन्नुहोस् अथवा म्याग्दीको बेनी अथवा भन्नुहोस् चाहिँ नि यतापट्टि तनहुँको ब्यास भूमि भन्नुहोस् अथवा सबै जहाँ तहीँ गए तापनि, जहाँ तहीँ हामीले चाहिँ नि देखे तापनि हामीले चाहिँ नि व्यापारिक केन्द्र र बस्तीको केन्द्रलाई चाहिँ नि नदीकै छेउछाउ नै बनाएका छौँ र नदीलाई बिगार्ने काम पनि हामीले गरेका छौँ। र अहिले हामीले चर्चा गर्दै जानु पर्दाखेरि अब यो शुष्क कण्ठले पानीको चाहिँ नि केवल शब्द नै स्पर्श गरेर यो कानलाई पवित्र पारेर हामीले शीतलताको महसुस गर्नुपर्ने बेला भएको छ। यो कार्यक्रम रेकर्ड गर्दा गर्दै पूर्वबाट एक दिन दुई दिन अगाडि नै मौसम मनसुन भित्रियो भनिरहँदाखेरि पनि पानीको छिटा यहाँ आइपुगेको अवस्था काठमाडौँमा देखिएको छैन र कतिले भन्न थालेका छन् पानीको वर्षा हुने हो कि अग्निको वर्षा हुने हो, यहाँ छटपटी भएको अवस्था छ। अब हामीले चाहिँ नि पानीमाथि अतिक्रमण गऱ्यौँ, पानीमाथि बलात्कार गऱ्यौँ र हामीसँग भएको पानीको मुहानलाई आफै सुकायौँ। डोजरे विकासको नाममा आगलागीदेखि लिएर यो भूस्खलन, बाढी पहिरो र तमाम वृक्षमा चाहिँ नि यो चाहिँ नि डढेलो इत्यादिका कारणले गर्दाखेरि हामीलाई पानी पनि अलिकति चाहिँ नि गाह्रो भएको अवस्था छ। र 125 वर्षमा 2900 मेगावाट मात्रै जलबाट जलविद्युत उत्पादित भएको अवस्था हो 125 वर्षमा। र यो चाहिँ हाम्रो गरिबी हुनुमा र ऊर्जा चाहिँ नि खेर जानुमा हिमाच्छादित हिम श्रृङ्खलाहरू पानीको स्रोत भूमि जहाँ चाहिँ यो पानी बग्दै गएर महासागरमा पुग्छ, महासागरको उचाइ बढाउने यो पानीको शिर भाग हामीले चाहिँ नि हिम श्रृङ्खला संसारकै अग्ला यस्तो हिम श्रृङ्खलाहरू पाइरहँदाखेरि हामीले त्यसलाई सदुपयोग गर्न जानेका छैनौँ। र यति हो कि वास्तुशास्त्रीहरूको कथनमा यो पनि कुरा आएको छ कि हाम्रो भूभाग, हाम्रो घर, हाम्रो पसल, हाम्रो समाज, हाम्रो समुदाय, हाम्रो समूह, हाम्रा डिपार्टमेन्टल स्टोरहरूको वरिपरि अथवा त्यो भित्र बाहिर हामीले पानीको व्यवस्थापन नै गर्न जानेका छैनौँ। कहाँ पानी राख्ने कहाँ नराख्ने त्यो हामीले जानेका छैनौँ र ओभरहेड ट्याङ्की कहाँ राख्ने अथवा अन्डरग्राउन्ड ट्याङ्कीको व्यवस्था कहाँ राख्ने त्यो पनि हामीले जानेका छैनौँ। र समग्र देशको कुरा गर्नु पर्दाखेरि उचाइ अग्लो भूभाग उत्तरतिर छ, जहाँबाट चाहिँ नि सकारात्मक ऊर्जा प्राप्ति हुन्छ र त्यो सकारात्मक ऊर्जा चाहिँ पोखिएको अवस्था छ। कारण के त भन्दाखेरि हाम्रो दक्षिण र पश्चिमी भूभाग होचो र पग्लिएको अवस्था छ। अब वास्तुशास्त्रले के भन्छ भन्दाखेरि दक्षिण पश्चिमको भूभाग चाहिँ नि अलिकति बढी उचाइमा रहोस्, अलिकति बढी हेभी सामग्रीहरू भएको अवस्थामा रहोस्। यद्यपि महाभारत श्रृङ्खला हाम्रो छ, तर त्यो महाभारत श्रृङ्खलाभन्दा पानी त बाहिर बगेर गएको अवस्था हो र हाम्रो चाहिँ ऊर्जा तमाम खेर गएको छ। र दक्षिणी भूभाग पश्चिमी खास गरी वास्तुशास्त्रको नियम अनुसार स्थापत्य वेद, अथर्ववेदको यो प्राण हो, स्थापत्य वेद र स्थापत्य वेदको प्राण हो वास्तुशास्त्र। वास्तुशास्त्र अनुसार चाहिँ नि हाम्रो जलको चाहिँ नि जुन चाहिँ नि यो चाहिँ नि यो निश्रित हुने भाग हो त्यो चाहिँ नि एकदमै चाहिँ त्यो तल छ। यो चाहिँ हिमश्रृङ्खला भन्दा अथवा भूभाग भन्दा उत्तर अथवा त्यो भन्दाखेरि दक्षिण पश्चिमको भाग चाहिँ नि धेरै तल चाहिँ गहिरोमा छ, जसले गर्दा हाम्रो ऊर्जा तमाम खेर गएको छ र ऊर्जा बचत नभइसकेपछि हुने भनेको देश भिक्षार्थी नै हो। वास्तुशास्त्रको स्पष्ट कथन हो यो। हामीले कुल्चिसकेका छौँ धर्मलाई। वास्तुशास्त्र खोज्न थाल्यो भने यहाँ तमाम चाहिँ नि बालेनको डोजर जस्तै घर भत्काउनु पर्ने अवस्था हुनसक्छ, डोजरले जस्तै। यहाँ चाहिँ हामीले 13 फिट भएको सार्वजनिक जग्गालाई मिचेर 18 इन्चीमा बाटो राखेर अरूमा हामीले पर्खाल लगाइरहेको अवस्था छ। यो खोज्ने काम बालेनको डोजरको आँखा छैन, खोज्न सकिरहेको छैन। यो कहाँ गएर यो तडपिएको अवस्था हो, कहाँ गएर यो टुङ्गिन्छ, we don't know, हामीलाई थाहा भएन। यति हो कि हाम्रो नीतिशास्त्र वास्तुशास्त्रलाई हामीले कुल्च्यौँ र चाहिँ नि हाम्रो ऊर्जा खेर गएको छ, पानी खेर गएको छ र 6000 भन्दा बढी नदी नालाहरू भएको देशमा त्यही नदी नालाले बगाउँछ भन्दै मेलम्चीलाई हामीले थुन्ने क्रममा लागिरहेछौँ। अहिले वर्षमा हामीले 30 वर्षसम्म हामीले चाहिँ नि प्रति महिना मेलम्चीको नाममा 1200 महिनाको चाहिँ पैसा र जरिवाना समेत तिर्यौँ पानी नआउँदाखेरि। तर हाम्रा घर गोठमा धारामा पानी अहिले आउँदैनन् र प्रति महिना 1200 र जरिवाना समेत हामीले तिरिरहेका छौँ। मेलम्ची अब यो कार्यक्रम रेकर्ड गर्दाखेरि मेलम्ची बन्द हुने कुराको निर्णय आइसकेको छ।
अब त्यसलाई खोल्नको लागि अनुनय विनय कति गर्नुपर्दछ। चुनाव त हामीले गर्ने आम चुनाव त अवस्था छैन। चुनाव आउन थाल्यो भने अलिकति जनता कराउने हुन् र मेलम्ची खोल भन्ने हो, नभएदेखि हुने अवस्था छैन। र जहाँ यो कार्यक्रम रेकर्ड भइरहेको अवस्था छ त्यहाँ चाहिँ नि मेलम्चीको पानीको वितरित अवस्था शून्य प्राय छ। यो चक्रपथ बाहिर चाहिँ परेको अवस्था हो र चाहिँ नि गाह्रो छ। त दर्शकवृन्द, हामी दशहरामा चाहिँ नि गङ्गाको स्मरण गर्नाले, गङ्गाको स्नान गर्नाले मात्रै पनि 10 किसिमका पापहरू चाहिँ नि हट्छन् भन्ने उद्देश्यमा यो कार्यक्रमलाई यहाँहरू सामु प्रस्तुत गरिरहेका छौँ। र गङ्गाको स्रोत भाग हाम्रो दामोदर कुण्ड हो, गण्डकीको स्रोत भनेको र यो ठुलो त्यो चाहिँ नि नदी हो। र पूर्व जानुहोस् कौशिकी, सप्तकोशी अथवा त्यो चाहिँ नि स्रोत हिम नदी नै हो त्यो पनि। र अब त्यसभन्दा यता काठमाडौँतिर आइरहँदाखेरि त अनेकानेक हजारौँ र पश्चिमतिर जाँदाखेरि त अब गण्डकीको चर्चा र गण्डकी अलिक पछि जाँदाखेरि कर्णालीको चर्चा, यी तमाम तीन ठुला नदी र अरू साना पनि नदीहरूको स्रोत भनेको चाहिँ उत्तरी तट नै हो, हिमालय क्षेत्र हो। र हिमालयमा विराजमान शिवजी हो र शिवजीको जटाबाट नै, जटा फोडेर नै पानी निस्किएको कुरा त त्रिशूल धारा जो अहिले दशहराको क्रममा हामी निकै भिडभाड गरी रसुवा जाँदैछौँ। धुन्चेबाट लगभग काठमाडौँबाट 150 किलोमिटर टाढा रहेको उत्तर दूरीमा रहेको पहाडी क्षेत्र रसुवाको धुन्चेबाट उकाली चढ्दै जब हामी गोसाइकुण्ड पुग्छौँ, जहाँ चाहिँ नि अब शिवजीको त्रिशूलबाट त्यो त्रिशूललाई हिर्काएर चट्टानमा त्यहाँबाट फोडेर निस्किएको जल, जहाँ जलकुण्ड छ त्यहाँ धेरै कुण्ड छन्। मुख्य मुख्य कुण्डलाई गोसाई कुण्ड भनिन्छ र त्यहाँ सूर्य कुण्ड, भैरव कुण्ड, अनेकानेक कुण्डहरू छन्। त्यहाँ गएर सबैतिर हेर्ने घुम्ने तागत पनि मान्छेहरूको क्षमता पनि नहोला। र त्रिशूलले तीनवटा आयुधको चुच्चो भनौँ न, त्रिशूल जो शिवजीको आयुध हो, त्यो चाहिँ आयुधले चाहिँ नि चट्टान फोडेर निकालिएको पानी जसलाई त्रिशूली भनिन्छ, तीन शूलले निकालिएको पानीलाई त्रिशूली भनिन्छ। त्यो त्रिशूली चाहिँ नि अब गोसाइकुण्डबाट बग्दै जान्छन् कहाँ त भन्दाखेरि चाहिँ नि देवघाटसम्म पुग्छिन् र उता दामोदर कुण्डबाट निश्रित भएर आएकी गङ्गाको अर्को नाम गण्डकी जसलाई भनिन्छ, भगवानको गण्डस्थलबाट निश्रित भएकी र 108 धारा मुक्तिनाथ हुँदै हुँदै तिनी चाहिँ नि कागबेनी जोमसोम हुँदै म्याग्दी गलेश्वर हुँदै तिनले अनेक अनेक पश्चिमी क्षेत्रलाई चाहिँ सिंचित गर्दै तिनी चाहिँ पुग्छिन् देवघाटमा। र तिनी देवघाटमा मिसिएकी नारायणी जब शिवगङ्गा र विष्णुगङ्गा निश्रित माने सम्मिश्रण भइसकेपछि तिनी परासीको वाल्मीकि आश्रम हुँदै उनी दक्षिणतिर बग्छिन् र गएर चाहिँ अघिल्लो श्रृङ्खलामा हामीले चाहिँ नि जहाँ कुरा गरेका थियौँ त्यो चाहिँ नि गङ्गामा गएर मिश्रित हुन्छन् तिनी। र चाहिँ नि तमाम यो चाहिँ पश्चिमी नेपालको पश्चिमी भूभागबाट बगेकी तमाम चाहिँ नि नदीहरू गएर सरयू बन्छन्। अयोध्यामा गएर हामी त्यहाँ जल मार्चन गर्न खोज्छौँ। हाम्रै नदीको महत्तालाई हामीले बुझ्न सकिरहेका छैनौँ। हाम्रो भूभाग यस्तो क्षेत्र छ, चारै धाम हामीसँग छ र हाम्रो नदीको सभ्यतालाई मात्र उजागर गर्ने हो भने पनि हामीले पर्यटक खोज्नलाई 16 लाखको योजना होइन, 16 करोड भित्र्याउन सक्छौँ। तर हाम्रो जनसङ्ख्या कति छ, हाम्रो जनसङ्ख्याले राजनीतिक संयन्त्र कति पालेको छ, कति आधाउधी जनसङ्ख्या खाडीमा पुगे र हामीले चाहिँ नि कति रेमिट्यान्स भित्र्यायौँ र कति व्यापार घाटा राखेका छौँ र कति सञ्चित छ विदेशी मुद्रा भनेर हामी गौरव गरिरहेछौँ। यसको तमाम विषय चाहिँ नि हामीले अलिकति बुझ्न गाह्रो परिरहेको अवस्था छ। अब दशहराकै क्रममा जाउँ। गोसाइकुण्डको चर्चा मैले अलिकति गरेँ। अब मानिसले 10 किसिमको पाप गरिरहेको हुन्छ, 10 इन्द्रिय छ हाम्रो, 10 इन्द्रियले एक इन्द्रियले 10 थरीको पाप गर्दछ। महाभारतले के बताएको छ भने एक इन्द्रियले गर्ने 10वटा पापलाई 10 इन्द्रियले multiplied by 10 is equal to 100 भनेको छ।
10 इन्द्रियले गर्ने 10 थरी पापलाई गुणा गर्दाखेरि 100 हुन्छ। 100 भनेको महाभारतमा उल्लेखित धृतराष्ट्र, जो धूर्तराष्ट्र जसलाई धृतराष्ट्र भनियो, पापको पोको, त्यो पापको पोको धृतराष्ट्रका 100 भाइ कौरव भनेको हाम्रा 10 इन्द्रियका 10 थरी अथवा तिनका multiplied by 10 is equal to 100, 100 भाइ हाम्रा पापहरू नै हुन्। अब पापहरू कसरी हुन्छ? पाप त धेरै किसिमको हुन्छ। पाप भनेको प्रदूषण हो। तपाईँले बागमती र विष्णुमतीको छेउ तटमा गएर हेर्नुभए भइहाल्छ। यो पाप के हो भन्ने कुरा, प्रदूषण के हो भन्ने कुरा व्याख्या नै आवश्यकता छैन। यहाँ कति डलर खर्च भयो, कति हजार संयन्त्र यहाँ ले चाहिँ जिन्दगीभर लागिरहे, तर त्यो जस्ताको तस्तै छ। मेहनत अब गर्नु त राम्रो हो, प्रयास गर्दा नभए त कसलाई दोष दिने र, तर अवस्था के छ हामीलाई थाहा छ। अब यो चाहिँ नि पाप चाहिँ नि के त भन्दाखेरि धेरै प्रकारका पापलाई 3 खण्डमा विभाजित गरेको छ शास्त्रले। एउटा छ कायिक। कायिक भनेको काया भनेको शरीरले गर्ने, अर्को वाचिक भन्छ वचनले गर्ने पाप। 3 क्याटेगोरीमा, 3 चाहिँ नि यसलाई चाहिँ नि सोपानमा विभाजन गर्न सकिन्छ। एउटा कायिक शरीरले गर्ने, अर्को वाचिक वचनले गर्ने, अर्को मानसिक मनले गर्ने। 3 किसिमका पापलाई 100 अथवा 10 जे भने पनि 3वटा चाहिँ नि क्याटेगोरीमा हामीले विभाजन गर्न सक्छौँ। शास्त्रले यसो भनेको छ। र त्यो चाहिँ नि ती सबै किसिमका पापहरूलाई चाहिँ नि 10 खण्डमा विभाजित गरेर दशहरा भनेको छ। जेठ महिनाको शुक्ल पक्षको दशमीको दिन अथवा प्रतिपदादेखि 10 दिनसम्म 10 थरी तरकारीको सेवन अथवा दशौं थरी पापको अपहरण गर्ने अवस्था, नदीको स्नान अथवा कुनै घाटमा स्नान अथवा जलदान अथवा नदीको नाम मात्रै कोठामा बसेर नाम लिनुहोस् बस। बौद्ध सञ्चार टिभीले नदीको महत्ता विषयमा बयान गरिरहेको छ। यसलाई हामीले पहिले पनि भन्यौँ, यो चाहिँ जङ्गम तीर्थ हो भनेर। यो कथा प्रवचनलाई जङ्गम तीर्थ भनिन्छ। अब 10 किसिमका चाहिँ नि अथवा 100 भाइ कौरवको प्रतिको पाप चाहिँ के त भन्दाखेरि धेरै छन्। अब यसलाई चाहिँ नि अब कायिक, वाचिक, मानसिक तीन क्याटेगोरीमा हामीले विभक्त गऱ्यौँ शास्त्रले। अर्काको धनमा लोभ गर्नु एउटा हो, अरूप्रतिको तृष्णा, अरूप्रतिको चाहिँ नि कठोरता, अरूको धनमा लोभ, अरूप्रतिको छिद्रान्वेषण, अरूको धनमा चाहिँ नि आँखा गाड्ने काम, परद्रव्य पराभिमुख हुनु, परस्त्री अथवा चाहिँ नि माने आकाङ्क्षी, पराकाङ्क्षी, यी तमाम पापहरू छन् मान्छेको र यी प वर्गमा परेका छन्। र अर्काको धन, अर्काको सम्पत्तिमा मोह, व्यर्थ चिन्ता, अनेकानेक दूषित मन, मनमा क्लेश, छिद्रान्वेषण अनि झुटको प्रचार, आत्मरति, आत्मग्लानि अनि तमाम चाहिँ के छ भन्दाखेरि कठोर शब्दको प्रयोग अरूलाई, समाजलाई, राज्यलाई, देशलाई, तमामलाई, अग्रजलाई, आफन्तलाई, सबैलाई कठोर शब्दको प्रयोग अथवा भनौँ चाहिँ नि असत्य भाषण, मिथ्या भाषण जो गरिन्छ नि, खास गरी चाहिँ नि आज बोल्यो एक ठाउँमा, अर्को एक घन्टापछि अर्को ठाउँमा बोल्यो, फरक कुरा गर्यो, कार्यान्वयन कहिल्यै हुँदैन। अनि ठेलीहरू बन्छन् योजनाका, कार्यान्वयन कहिल्यै हुँदैन। असत्य भाषण, मिथ्या भाषण अनि क्रूरता अनि देखासेखी, आफू बडप्पन हुने चाहिँ नि त्यो चाहिँ नि घमण्डीपन इत्यादि र परनिन्दा, अर्काको निन्दा, शास्त्रको निन्दा, शास्त्रज्ञको निन्दा अथवा चाहिँ नि चोरी अथवा चाहिँ नि हिंसा। हिंसा केवल चाहिँ नि काटमार मात्रै होइन, मनले अरूलाई खराबी चिताउनु पनि त्यो हिंसा हो। र वास्तवमा आत्मप्रशंसा, आत्मरतिदेखि लिएर अरूलाई क्षति पुर्याउने काम, अब भौतिक रूपमा होस् वा मानसिक रूपमा होस्, कठोर यातना, यी तमाम दुराग्रह, अरूप्रतिको दुराग्रह, वैमनस्यता, क्रोध, हिंसा, तनाव, कुण्ठा, वैमनस्यता अनि आवेग, ईर्ष्या, द्वेष, यी चाहिँ तमाम चाहिँ नि संयोग कति छन् कति मानिसले थाहै हुँदैन।
मैले पाप गरिरहेको छु त्यो मलाई थाहै हुँदैन, अरूले भनिदिँदाखेरि सुन्ने अवस्था रहन्न। बडप्पन छ समाजको व्यक्तिको, त्यो चरित्र छ, हाम्रो संस्कार छ त्यो। त्यसैले चाहिँ नि अब यी चाहिँ नि अब कैयन कैयन पापहरू अन्जानमा व्यक्तिले गरेको छ भने पनि हरति पापानी, हरिर हरति पापानी भनेको छ, हरिको नामले पाप हरण त भइ नै हाल्छ। अब यो शास्त्रले क्षम्य पनि गराएको छ र खास गरी दशहरामा कुनै तीर्थमा बगेको नदीमा अथवा चाहिँ नि अब शुद्ध पानीले स्नान गर्न सक्यो, जल मार्जन गर्न सक्यो, यथाशक्ति 1 लिटर 2 लिटर 3 लिटर 5 लिटर अरूलाई निःशुल्क पानी वितरण गर्ने संस्थाहरू पनि छन्, हामीसँग व्यक्ति पनि होलान्। र यस्तो चाहिँ नि पानीको महत्त्वलाई दर्शाउन अथवा चाहिँ यसलाई उपकारको लागि पानीको प्रयोग गर्न सकियो। र ज्येष्ठ यो चाहिँ ज्येष्ठ असार शिशिर यो चाहिँ नि यस्तो चाहिँ वृक्षारोपण गर्न सकियो, पानीको स्रोत अथवा तलाउ निर्माण गर्न सकियो, अथवा इनार हिटी कुवाहरू बनाउन सकियो, खोजन उत्खनन गर्न सकियो। यस्तो भयो भने पनि हामीलाई चाहिँ नि त्यो चाहिँ नि पुण्य मिल्दछ। हाम्रो सहरमा तमाम चाहिँ नि हिटीहरू सुकेका छन्, प्लास्टिकले भरिएका छन्, शुष्क कण्ठ छ। हामी आएन आकाशले पानी दिएन भन्छौँ, तर हाम्रो वर्षा पानीले चाहिँ बादलले दिएको निःशुल्क दिएको पानीलाई बचत गर्ने क्षमता हामीसँग छैन। ढोकैमा पिच गर्न पायो, ढोकैमा चाहिँ नि ढलान गर्न पायो भने हामी खुसी हुन्छौँ। त्यो पानी सिंचित भएर बगेर तल भुइँमा जान पाएको छैन। र अब त सहरमा यस्तो भइसक्यो, 100 फिट 200 300 400 फिट पानी तल जाँदाखेरि पनि पानी आउनेवाला छैन र आए पनि एकदम लेदो आउँछ। किनभने हामीले चाहिँ नि मेघबाट अथवा वर्षाबाट निश्रित भएको पानी जो निःशुल्क आएको थियो त्यसलाई भूमिमा जानै दिएनौँ, हामीले टालटुल गरेर ढलमा पठायौँ र बगायौँ। अघि नै भनिसक्यो, बगेर कहाँ पुग्यो, प्रदूषित भएर कहाँ कसलाई ऊर्जा दिइरहेछ हामीलाई थाहा छैन। र हामीले विकासको नाममा चाहिँ नि हाम्रो घर दैलोमा के गर्यौँ, डोजर कुदायौँ बारीमा, खेतमा, वनमा डोजर कुदेको अवस्था यहाँहरूलाई मैले योभन्दा पनि अगाडि तमाम हामीले जिल्लाहरूको भ्रमण गरिरहँदाखेरि डोजरले वन कोतारिरहेको अवस्था छ, डढेलो लागिरहेको अवस्था छ। तमाम यी विकृति के त भन्दाखेरि हामीले केवल हेरेर भोगेर मात्रै यो चाहिँ नि तृप्त हुने अवस्था छैन र हामीले पानीलाई बिर्सिएका छौँ। पानी जीवन हो, जिन्दगी हो भन्ने कुरा बिर्सिएका छौँ। र यो शुष्क यो ग्रीष्ममा यो जेठ असारको समय हामी कति तडपियौँ र आज पानीको मूल्य भोलि त झन् यो 2 4 5 10 वर्षपछि हामीले जसरी अहिले आयातित भ्याट र अनेकानेक कर र कस्ट प्राइसभन्दा दोब्बर तेब्बर जसरी हामीले डिजेल इन्धन अथवा चाहिँ नि पेट्रोल किनिरहेछौँ, भोलि 5 वर्ष 10 वर्षपछि हामीले पानीलाई पनि यस्तै कारखानाबाट किन्नुपर्ने अवस्था हुन्छ, यो पक्का छ। किन भन्दाखेरि हाम्रो स्रोत भूमि सुकिसकेको छ, हामीले नदीलाई बिर्सिसकेको छौँ र हामीले नदीमाथि अतिक्रमण गरेका छौँ। र खास गरी चाहिँ नि अब यो नदीमाथिको अन्याय नदीले त सहन्छन्, तर चाहिँ नि पृथ्वीले पनि सहन्छन्। जति क्रूर र जति चाहिँ नि दबदबा पनि पृथ्वीले सहन्छन्, नदीले सहन्छन्। र पहिले यो नदी चाहिँ नि यहाँ आउनु पूर्व एउटा शर्त पनि गरिएको थियो। के शर्त भन्दाखेरि गङ्गाले सोधेकी थिइन् कि अब पापीहरूको चाहिँ त्यहाँ बोलबाला हुन्छ, खास गरी कलियुगमा पापीहरूले प्रदूषित बनाउँछन् नदीलाई र त्यसकारण म जान्न, म पनि प्रदूषित हुन्छु, म यहाँ चोखो बसेको स्वर्गमा, म धरतीको चाहिँ नि त्यो पाप बोक्नलाई म जान्न, प्रदूषण बोक्नलाई भन्दाखेरि सगर जुन अघिल्लो श्रृङ्खलामा चर्चा भएको थियो, सगर राजा र तमाम उनका देवताहरूले के भनेका थिए भन्दाखेरि अब ठिक छ, यो पनि उपकार नै हो, धरतीमा भएका तमाम बोझ पापलाई तिमीले पखाल्न चाहिँ सक्छौ, अब तिमीलाई त्यो बोझ लाग्ला, तपाईँलाई त्यो बोझ लाग्ला, तर तपाईँलाई पवित्र गर्ने पनि त्यहाँ फेरि सज्जनहरूको आगमन पनि त्यही नदी तटमा हुन सक्छ। जस्तै गृहस्थ सन्यासी पनि हुन्छन् त्यहाँ, पापाचार दुराचार नगर्ने साधुहरू पनि हुन्छन् त्यहाँ, शास्त्रज्ञ पनि हुन्छन् त्यहाँ, समाजसेवी पनि हुन्छन् त्यहाँ, त्यहाँ सुसंस्कार पढाउने चिच्याउने व्यक्तित्वहरू पनि हुन्छन् त्यहाँ, ती पनि आउँछन् त्यहाँ, गृहस्थ सन्यासी पनि हुन्छन् त्यहाँ, धार्मिक सज्जन व्यक्तिहरू पनि हुन्छन् त्यहाँ, र तमाम उपकारको जिम्मा लिएर बसेका व्यक्तिहरू पनि त्यहाँ आएर तिम्रो दर्शन गर्छन्, तिनले पाउ राख्छन्, पाउ सिञ्चन गर्छन्, तिनको तमाम पुण्य तिमीले लिन सक्छौ नि। अर्थात् गङ्गा, तपाईँले यो चिन्ता लिनु पर्दैन कि चाहिँ नि कलियुगमा अथवा सबै पापी हुन्छन् यो भन्न अवस्था हुन्न, र कलियुगमा धर्मार्थी पनि हुन्छन्। ती धर्मज्ञहरू, वेदज्ञहरू, शास्त्रज्ञहरू, च्युत नभएका व्यक्तिहरू, जो चाहिँ नि आफ्नो निष्ठामा बसेका व्यक्तिहरू आएर 100जनाले गर्लान् पाप त एकजनाले आएर तिम्रो दर्शन गरे भने तिनको एकजनाको जीवनभरिको पुण्यको प्रभावले तिमीलाई लागिएको दोष र प्रभाव चाहिँ नि त्योबाट तिमी विमुक्त हुन सक्छौ। त्यो चाहिँ शर्तमा गङ्गालाई चाहिँ नि ल्याइएको अवस्था थियो। त दर्शकवृन्द, आजलाई हामीलाई समयले बिदा माग गर्ने सङ्केत गरेको छ। त गङ्गाको अवतरण, गङ्गाको उदय, गङ्गा अथवा जलको उपयोग, सदुपयोग अथवा गङ्गा दशहरा जसको नामै लिँदा पनि अथवा गङ्गाको चाहिँ नि पाद सेवन अथवा स्पर्श गर्दा अथवा घाट नदीहरूमा जलसेचन गर्दा, स्नान गर्दा मानिसले अन्जानमा कमाएका तमाम कष्ट, दुःख, हैरानी निवारण हुने र पापहरू पनि हरण, प्रदूषित अवस्था पनि अपहरित हुने अवस्था, यी तमाम चर्चाहरू हामीले गङ्गा दशहराको सन्दर्भ पारेर चर्चा गऱ्यौँ। त आजलाई यति नै।